चाडपर्व लागेसँगै माटोबाट निर्मित भगवानको मूर्ति बनाउने मूर्तिकारहरू निकै व्यस्त हुन थालेका छन्। घटस्थापनाका दिनदेखि राखिने मूर्तिहरू बनाउनका लागि मूर्तिकारहरू 3 महिनादेखि नै व्यस्त छन्। हरेक वर्ष दशैंको समयमा घरका सम्पूर्ण सदस्यहरूका साथै मूर्ति बनाउँदै आएका मूर्तिकार मुरली प्रसाद गोडियालाई अर्डर अनुसार मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ।
वर्ष दिनमा एकचोटि नियमित काम गर्ने आफ्नो पेन्टिङ पसल छ, पेन्टिङ चाहिँ काम गर्छु। 3 महिना जति यसमा चाहिँ माताजीको चरणमा चाहिँ बिताएर माताजीको सेवा गरेर यस्तो चाहिँ मूर्तिहरू निर्मित जुन बनाएको छु मैले आफ्नो हातबाट, यस्तो बनाउन सफल भएको छु। र यसबाट चाहिँ वर्ष दिनमा एकचोटि अब यसपालि चाहिँ धेरै बनाउन नसके तापनि, माग पूरा गर्न नसके तापनि थोरै मात्रामा बनाएर मैले माताजीको पूजन गराउन सफल भएको छु। र यसमा चाहिँ त्यही हो, बहुत हसियात, अब बाहिरबाट सामान पनि ल्याउनुपर्छ, यसमा लगानी धेरै हुन्छ, त्यसले गर्दा लगभग म 1 लाख जति चाहिँ मैले आम्दानी पनि गर्न सक्छु।
दशैं अगावै 3 महिना अघिदेखि सब परिवारले मूर्ति बनाउन थालेको भए पनि धेरै माग आएपछि उनीहरूले माग पूरा गर्न सकेका छैनन्। स्थानीय माटो, पराल र सुतलीको प्रयोग गरी बनाइएको मूर्तिमा भारतबाट सिंगार पटारका सामग्री ल्याउनु पर्दा समस्या भएको मूर्तिकारहरूको भनाइ छ। पछिल्लो समय धेरैजना मूर्तिकारहरूले मूर्ति उत्पादन गरे पनि मागको तुलनामा आपूर्ति गर्न नसकिएको मूर्तिकारको भनाइरहेको छ। प्रत्येक वर्ष मूर्तिको माग बढ्दै गएपछि अर्डर अनुसार माग पूरा गर्न कठिनाई भएको उनीहरूको भनाइ छ। एक सेट मूर्तिको 5 देखि 15 हजार सम्म मूल्यमा बेचेर राम्रो आम्दानी भएपछि जीविकोपार्जनमा सहज भएको मूर्तिकारहरूको भनाइ छ। घरका सबै सदस्य सिप सिक्दै काम गर्ने र समाजमा नाम पनि हुने भएपछि मूर्ति बनाउने काममा सन्तुष्ट भएको अर्का मूर्तिकार शिवा राउठोर बताउनुहुन्छ।
घरको सबै सदस्यहरू पनि काम गर्छन्, सिप पनि सिक्छन्। अर्को समाजमा नाम पनि हुन्छ, परिचय पनि हुन्छ। त्यसले गर्दा यो काम सुरु गरे। यो काम आफ्नो गर्दा लगभग 3-4 वर्ष भइगयो। त्यसभन्दा पहिला अरूको अन्डरमा काम गर्थे, काम पनि सिके। यहाँदेखि बाहिर इन्डियासम्म काम गर्न गए, सिकाइ गर्ने। अनि लगभग वर्षमा यो काम गर्दाखेरि 3-4 महिना लाग्छ। अनि पुरा हाराहारीमा यसको 1-1.5 लाखसम्म पुँजी हुन्छ।
मूर्तिकारहरू यति बेला दुर्गा, भगवती, गणेश तथा विभिन्न देवी देवताका मूर्ति निर्माण गर्न 3 महिना अघिदेखि नै खटेका छन्। मूर्तिहरू नवरात्र अवधिभर चोक, चौराहा र मन्दिरमा स्थापना गरेर नवरात्रिमा अबेर रातिसम्म विशेष पूजा अर्चना गरी भोलिपल्ट स्थानीय नदी, नाला र खोलाहरूमा विसर्जन गर्ने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।